So hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला है। म चाहिँ आज सिधै मल बोक्दै भ्लग बनाउँदैछु। ढिलो भयो आज भ्लग, यस्तो अल्छी लागिरहेको थियो अनि भ्लग नबनाउने आज भोलि बनाउँला भनेर बसेको थिएँ कि रे मल बोक्नुपर्छ भने अनि मल बोक्न लगाएको है त। एक यो भनेको मेरो फर्स्ट हो। यता माथि माथितिर त हालिसक्नु भयो रहेछ कि उता हो यो गरामा बाटे गरा, यो भनेको हिन्दीलाई हाम्रो बाटे गरा भन्छ, त्यसको तलपट्टिलाई चाहिँ हाल्नुपर्ने थियो। अब यहीँ होला घोडा, यहाँ कहाँ झर्ने, ए डर हुन्छ कि यस्तोमा फेरि ह्याप्प चिप्लियो भने कता है कता। अनि छेउबाट आउनुपर्छ, छेउबाट। अब कतिखेप ओसारिन्छ पनि थाहै होइन। अनि सबैजनाले एउटा कुरा भन्न चाहन्छु, म गाउँमा छु। अब हिजोको भ्लग को कोले हेर्नुभयो, को कोले हेर्नु भएन, हेर्नुभयो हेर्नु भएको रहेछ भने त्यसको लागि धन्यवाद, नहेर्नु भएको रहेछ भने हेर्नुपर्छ। अनि एउटा कुरा, भ्लग चाहिँ मैले टाइम मिलाउनै पाएन कि, टाइम मिलाउनु भन्दा नि हिजो नि कति 9:30 10 11 बजी 10 9:30 10 बज्न लागेको थियो होला। यो त होला नि बाजे एउटा यहाँ खनाम यता यहाँ छेउमा एउटा ल ल यहाँ हजुर यहाँ यसरी खनाउनु पर्छ कि ख्वाट्टै फालिदिनु पर्छ। टाउकै धनाउनु अब। ल अब एक पारी ल्याइयो यो मल। अब यो प्लास्टिक त हाल्नु पऱ्यो, नत्र नि यो सबै ज्यानभित्र जान्छ, त्यही भएर गाह्रो छ केटा हो। ओहो यो मेरो पहिलो लट निस्किन्छ। फेरि यस्तो गऱ्यो। ए क्यामेराम्यान नभएपछि केटा हो यस्तो झ्याउ हुन्छ नि, एउटा आफूले गरेर आफूले उस गरेर अब आफूले बोक्यो, आफूले बोकेर आफूले बनायो, आफूले यता समाते, यता समात्ने उता समात्ने, गाह्रो छ। अनि यो अघि के कुरा भन्थेँ मैले राति साथी, राति भ्लग हिजो नि 9:30 10 10:30 कति बजीतिर हाल्थेँ, किनकि गाउँमा यति नेट चल्दै चल्दैन कि। ए हिजो मैले कति बिहान अस्ति बनाएको गाउँ अस्ति आएको म खास गरी अस्ति आएको भ्लग हिजो बिहान कति 9 बिहान 6 बजे 7 बजीदेखिबाट हाल्न लाग्यो, पिट्टिकै दिनभरिमा बेलुकासम्म बल्ल 30% कति पर्सेन्ट बल्ल अपलोडिङ भएको कि याममा हो। तिनचोटि चार्ज भ्याएर अनि स्विच होला जस्तो भइसक्यो, छ्याप हावे लाएर बल्ल बल्ल हिजो बेलुका उहाँ डाँडामा हो पछि पहिला पहिलाको त मेरो मन्दिरको कलरवाला भ्लगहरू थियो नि, उहाँ गएर राति 10:30 बजे तपाईँहरूको लागि गएर म त्यति राति गएर उहाँ गएर भ्लग हालेँ है। त्यही भएर हेर्नु चाहिँ पर्छ। अनि आजको भ्लग पनि सायद भोलि गएर हाल्छु होला फेरि, त्यसरी नै राति नै गएर राति नै बेलुका, किनकि दिउँसो भ्लग बनाउनुपर्छ, बेलुका ठिकठिक एडिट गरेर यताउता गरेर बेलुकै हाल्नुपर्ने हुन्छ। त्यही भएर सरी भन्न चाहन्छु त्यसको लागि। टाइममा अरूहरूको त दिउँसो हुन्छ, यसको त कस्तो राति आयो तर गाह्रो पिरो नमान्नु। अब गाउँघर नेट नचलेपछि त्यो एनटिसी पनि त्यस्तै हुन्छ, एनसिएलबाट अपलोड हुने, एनसिएलको टावर नि कता कता अत्तो पत्तो छैन, चल्दै चल्दैन क्या। त्यही भएर बेलुका राति 9-10 बजेपछि बल्ल सबैजनाको मोबाइलहरू डाटाहरू गाउँतिर धेरै जस्तो डाटा चलाउँछ नि त वाइफाई हुनु, त्यही भएर अनि कम चलाउँछ, बल्ल अहिले चल्ने रे हे कुरेर बस्नुपर्छ त्यही हो। अनि यता हाम्रो बारीहरू त टमाटरहरू त कस्तो दामी भयो है, ल सहरमा बिर्सिन्छ त। त्यस्तै यता काउलीहरू पहिला पहिलाको भ्लगहरू पनि मैले देखाएको थिएँ नि, सबै को कोले याद छ यसो भनिदिनु होला। यहाँ सुन्तला हाम्रो, यहाँ को कोले थाहा छ, यता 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 सबै मैले सब पहिलाको भ्लगमा मैले देखाएको छु। को कोहीले अब पुरानो भ्युवर्सहरूलाई त थाहा हुन्छ कि अब नयाँहरूलाई अब थाहा नभए चाहिँ अब देख्नु होला। गाउँ हो, फेरि पनि आउँछु ल। अघिको त्यो टमाटर चाहिँ हाम्रो भयो, बाजे हाम्रो भयो। यहाँनिर चाहिँ हाम्रो साइलो बारको हेर्नु सक्नुहुन्छ, यता पनि टमाटर छ, यता भयो, यता अनि यता खुर्सानी। पहिला सागहरू कस्तो थियो पहिलाको भ्लगमा, अहिले सब सक्यो नि त सिजनहरू, सब मरेर त्यस्तो भयो। यता अनि त्यो बोकटी कुन दिन चप्काइदिन्छु मैले, साइलो नभनेर खाइदिने। त्यही हो। यता खुर्सानी पहिला पहिला कति थियो होइन, सब चप्किसक्यो रुखहरू, सब खाली, केही छैन। यो अब सिधै घर गएर
तल ढुङ्गा रहेछ त।
हाम्रो चाहिँ मेरो तलको मोल बोकेर सकेर साइलाबाहरूको एक जम्बु बोरा, यसलाई के भन्छ अरे साइलाबा? मोल कि के अरे? हजुर, जुटो, बक्री कि आची टट्टी। साइलाबा, ए साइलाबा, साइलामा। अनि हामी चाहिँ अहिले हाते कले बारीमा पहिला हामीले के अरे साइला के अरे मकै टिप्नु जाँदा है, उहाँ माथि मकै टिप्नु गएको भिडियो थियो त। हो त्यो को कोले हेर्थेँ, हो त्यहीँ जुटो।
पोहोर काटेको दाउ छ नि पोहोर त्यो मुढा ल्याएको न हो फेरि।
अँ यतिनीहरू पहिला हामी मकै बोकेको भ्लग को कोले हेर्थ्यो, त्यहाँ जाने हो। घाँटी डढ्यो मेरो पनि सुक्खा भयो कस्तो कस्तो। ए यो डल्लोले डस्यो यार। घाँस बजे ल्याउनु भयो त, बज्यू नि भर्खरै घाँस काटेर आइपुग्नु भएको छ। घर नि के हो नि बारीमा। यो हाम्रो नयाँ बाटो बनाएको, यसको नि यहाँ रिभ्यू दिन साइडमा कहिले यहाँको हिजो पूजा भएको चाहिँ यहाँ है हाम्रो। के पूजा अरे साइडमा? माई पूजा यहाँ यो। अनि हाम्रो गाउँमा एउटा नयाँ हाम्रो
एउटा टोलीले डरेको
लागि नयाँ बाटो यता खनेको छ। यसको बाटोको बारेमा भिन्दै भिडियो ल्याउनेछौँ ठ्याक्क लगाएर। हाम्रो नोक्सान नि भयो नि साइलो भाइ बाटो बनाउँदा,
पुरै ढुङ्गा मुढा भयो नि त हुने
नत्र उता भयो यता मन्दिर भत्कियो,
सुन्तला कुर्दियो।
सुन्तला के के गरिदियो, त्यसको कहानी मार्को कहिले हुन्छ अब हेरेको हुन्छ त। हो बज्यूहरू कहाँ काट्न आएको अघि? उता भारी उता निकाल गाडीमा होइन? ए त्यो निकाल गाडीमा अघि बजेर वहाँबाट ऊ यो डाँडा कटेर ए यहाँ तल यो देखियो नि, ए यहाँ तल गएकै बजेर बजे हामी बजेर कुकुरले देखेर त्यस्तो भएपछि कुरुक्क यस्तै यस्तरी यस्तरी हिँड्ने नि, तर काम गरेन भने ज्यान देखियो कलकल। हाम्रो यत्रो उमेरमा त अब ए भन्दा पनि बजेर त्यस्तो पनि ज्यामजुम आँडे नि। आज त साइलो कहाँको हो त नि काट्ने घाँस? ए वहीँ माथि नि हो। ल अब चाहिँ हामी मूल यस्तो फेला ठाउँमा आउनेछौँ। जग्गा मैले टक्क हालेको थिएँ। ल ल।
साइलोले काट्ने अब धुत्रै भएको। जस्तो है। है साइलोले चाहिँ घाँस ढाल्दै हुनुहुन्छ बाख्राको लागि।
उताहरू
अनि साइलोमा चाहिँ त्यहाँ टिप्दै हुनुहुन्छ।
काट्न त अलिक सजिलो भयो।
अब त्यहाँ झ्याम झ्याम गीत गाउँदै ढालिदिनु त साइलो एउटा। हेलो हेलो, एउटा गीत गाउँदै ढालिदिनु न त। साइलोको मुखबाट एउटा गीत सुनिदिउँ आज।
तँलाई दाउ चाहिन्न यो म चढे त उता उता भाग्ने हाँगो के गर्ने?
ये हेर्ने उता उता गयो साइलो,
अघि त अलि राम्रो मान्छे
थुट्टै पारिदिनु भयो साइलो। ए छर्नै साइलोमा धन्दा साइलोमा
गेरामा
नाम ल धन्दै यहाँ छोड्नु। यहाँ बस्नु पर्ने रहेछ साइलो धन्दै अचारेको। मतिर त
यस्तो हल्लिछ कहाँ काट्ने चाहिँ यसलाई यहीँ हो नि काट्ने
भयो भयो भयो।
अँ काट्यो ठुन्काइदिनु त्यहाँबाट मतिर नआओस् है।
यहाँ
ए छैन साइलोमा
पलाउँदैन र क्यारेको होला।
दाउरा
म चढेर काट्ने हो कि तिमीले काटेको दाउरासित
दाउरा
साइलो कराउनु
कुरोलाई थर्काउने यार।
पुग्यो। ए त्यसले भारी पुग्छ, गर्मी हुन्छ।
यही धन्दा
भयो के
यति एउटा नि के राख्ने साइलोमा पनि फेरि हो त लड्काइदिन। ए
साइडहरू सबै कुम्चाएर हेर त, त्यहाँ माथि पनि त्यस्तै बनाएको छ।
कहाँ यसलाई घाँसमा त धेरै त गेडागुडी छ त साइलोमा,
भयो अब भयो के
यो यस्तो सुकेको दाउरा
त्यसमा चाहिँ राम्रो छ घाँस। ए छैन
काटेको दाउरा काटेको साइलाले
साइलामालाई घाँस काट्यो भन्दा नि कराउने
ल त नि। अब मलाई कारण केही केही छैन, जेसुकै हालिरहेको
फेरि हाँस्दा चाहिँ फेरि।
म हाल्दैन, काट्न नि काट्दैन, घर तुन पकाउने घर खाने बस्ने।
काट्ने हो नि।
अब पुग्यो भनेपछि झऱ्यो।
ल हेर है, मोल मात्र होइन म त यस्तो नि बोक्छु फेरि। तर घोच्यो अलि लथ्र्याङ यता उता हल्ले कता गुल्टिने हो भने डर भयो कि। साइलो अगाडि घाँसको भारी लचक्क बोक्दै म यता दाउराको भारी भन्ने कि के को भारी भन्ने, पछाडि पछाडि तान्ने
बोक्दाखेरि पुरा कन्डन कस्तो रहेछ।
कोप्नु भन्दा नि आएर टाउको लागि पछाडि ताने हो। अनि अगाडिको त माथिको यो टुप्पो यो छ नि, यो टुप्पो के यता उता लिचिक लिचिक हल्ले। हो हो अन्त गर्दन तन्काउँछ के अरे। कटिसक्यो गाडी त, कटिसक्यो
झोला त्यहीँ हुँदै हुन्छ र हाल्नु
होला नि। कति छिटो गएछ त नि छिटो
त्यो दिनको लागि तरकारी सरकारी बोकेको सबै त्यहीँ छ। बाख्रा पनि सबै तिमी आयो होला कि
होला। हामी चाहिँ घर आएर तल धारामा आएर चिटी चट्ट परेर हामी हातखुट्टा धुँदैछौँ। अनि साहिल भाइले एउटा गाउरी, मैले एउटा गाडी ल्याएर आजको दिन यही हाम्रो यही हुन्छ।
म कता हेर्ने यहाँ यहाँ।
हजुर होइन माथि आएर अब चाहिँ हाम्रो चिया बजेले यहाँ आज दिनभरि कता हराउनुमा हजुर देख्दै देखिनँ मैले।
घाँस काट्नु गएको नि बोन।
कति ल्याउनु भयो त नि घाँस
एक चारवटा कति, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मुठा, एक होरी एक होरी मुठा यस्तो यस्तो पाँचवटा मुठा हो नि।
के को निगाला
बन्छ
बन्छ घाँस। ल यहाँ चाहिँ खाजा चाहिँ के भन्छ यसलाई, कुन बिस्कुट भन्छ कुन।
बिस्कुट जेसुकै होस् खानु पाएको भयो। हामी दुःख पानी मान्छेलाई जस्तो खानु पानी भयो, के को राम्रो नराम्रो चाहियो।
पेटभरि पेटमा पेटभरि पाउ भयो।
चिया सकियो
सक्यो।
छ।
छ।
सानो
खाने छ।
ए हजुरको पो ल, त्यो मेरो खुट्टामा धोइदिनु होला न फेरि।
ल यता ल्याऊ।
टाट्यो होला।
बदाम बदाम भन्यो तर थाहा मुख नगरे।
ल लैदिए।
चुइचुवाहरू त आइहाल्नुपर्छ है।
चारवटा मुठा यत्रो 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 चारवटा मुठा ल्याएको अनि भात माझ बाँधेर ल्याएको घाँस
हजुरले घाँस काटेको छ भने मैले देखाइदिन्छु कि हामी मल छोड्न गएको थिएँ, सायद एक दिन भारी छोड्न गएको थिएँ, यता बोकेर भ्याएर बजेर उता छोड्न गएको मैले देखाएको थिएँ त्यहाँ माथिबाट डाँडामा।
हो।
म चाहिँ खाजा खानुपर्छ।
के हो?
मेरो खाजा भनेको बल्ल यस्तो कि खाइलो अघि नै हजुर बिस्कुट खानुभयो नि, भोक लाग्दा बल्ल यस्तो त आउनु होला।
त्यो खाजा खाँदैन।
अस्ति मलाई यस्तो खानु म नखानु खानु।
मिठो भयो।
मैले दिएको थियो साइनलाई। ल खाने साइन।
बाबा पुग्छ बाबा दुइटा मलाई पुग्छ नि बाबा।
मैले दुइटा खाइहाल्छु।
हुन्छ के पाउरोटी भन्छ कुनै पोखारो भन्न त भन्छ, के भन्छ कि यसलाई बदाम बदाम भएको
हो बटन बिस्कुट हो के?
ए बदाम बिस्कुट। ल आजको तरकारी के के खाइन्छ त नि? तरकारी बेलुका बिहान के खायो?
कहिले बिहान पनि फर्किँदै म चेलीपुरी खाने भनेको बाजेले।
ल अनि आजको हाम्रो सुरुदेखिको भिडियो कहाँसम्म के कस्तो लाग्यो भन्दैन। आजको भ्लग हामीसँग यहीँसम्म हुन्छ। एडिट गरेर अब फेरि हाल्न उहाँ डाँडा पुग्नुपर्छ, अब जानु लाग्यो डाँडा। अनि छिटो गएर अनि बेलुका जानु पर्दैन नि त। त्यही भएर आजको भ्लग हाम्रो यहीँसम्म हुन्छ। अब नेक्स्ट हाम्रो भिडियोमा भेट्नुपर्छ।